प्रेरित 15 अध्याय। यरूशलेमको परिषद। अब कोही मानिसहरूले यहुदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीतिअनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद र वादविवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरूशलेम जानलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। जब तिनीहरू यरूशलेममा आइपुगे तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएका सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोचविचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईँहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बीचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनु भएर तिनीहरूलाई अनुग्रहण गर्नुभएको कुरा देखाउनुभयो। उहाँले तिनीहरू र हामीहरूको बीच कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूको हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। यसकारण चेलाहरूको काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ, तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। तब सभामा सबै चुप बसे अनि अन्य जातिहरूको बीचमा परमेश्वरले तिनीहरूद्वारा कस्ता चिन्हहरू र आश्चर्य कर्महरू गर्नुभयो त्यसको बयान बारनाबास र पावलले गरे। उनीहरूले यो बयान सुने। तिनीहरू बोलिसकेपछि याकूबले यसो भने, भाइ हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरो सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताको वचन पनि मिल्छन्, जस्तो लेखिएको छ, यी कुरापछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, जो सृष्टिको आरम्भदेखि जानिएका छन्। यसकारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदियौँ, तर तिनीहरूलाई यी कुरा लेखिदियौँ कि तिनीहरू मूर्तिपूजाको अशुद्धताबाट अलग रहून्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारिएको पशुको मासु र रगतबाट अलग रहून्। किनभने अघिका पुस्तादेखि नै सहरै पछि मोशाका व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक सभाघरमा हरेक सबातमा पढिँदैछ। परिषदको निर्णय। तब प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण मण्डलीले मिलेर आफ्ना बीचबाट कतिपय मानिसहरूलाई चुनेर पावल र बारनाबाससँग एन्टिओखियामा पठाउन उचित ठाने र भाइहरूमध्ये मुख्य मानिसहरू यहुदा भनिने बारसाबास र सिलासलाई चुने र तिनका साथमा उनीहरूले यो पत्र पठाए। एन्टिओखिया, सिरिया र किल्कियामा रहने अन्य जाति विश्वासी भाइहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। हामीले सुनेका छौँ कि हाम्रा बीचमा कुनै कुनैले हाम्रो आदेश बिना नै तपाईहरूका मन अस्थिर तुल्याएर तपाईहरूलाई कैयौं कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिद्वारा गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रा प्रिय बारनाबास र पावलको साथमा तपाईहरू कहाँ पठाउन हामीलाई उचित लाग्यो। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्नो प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउनेछन्, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईहरूलाई बोकाउनु हुँदैन। तपाईहरू मूर्तिहरूलाई बलि चढाइएको थोक, रगत, गला अठ्याइएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदावारी भएपछि तिनीहरू एन्टिओखियामा आए र समुदायलाई एकसाथ जम्मा गरेर सो पत्र दिए। पत्रमा भएका अर्तीका कुरा पढी तिनीहरू खुसी भए। यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्ती दिएर तिनीहरूलाई बलिया गराए। यिनीहरूले केही दिन त्यहाँ बिताएपछि त्यहाँका भाइहरूले यिनीहरूलाई पठाउनेहरू कहाँ शुभेच्छासहित बिदा दिई पठाए। तर सिलासलाई त्यहीँ बस्न असल लाग्यो। पावल र बारनाबास चाहिँ शिक्षा दिँदै र प्रभुको वचन प्रचार गर्दै अरू धेरैजनाका साथ एन्टिओखियामा बसे। पावलको प्रचार यात्रा। केही दिनपछि पावलले बारनाबासलाई भने, आओ, जुन जुन सहरमा प्रभुको वचन हामीले प्रचार गरेका थियौँ ती सहरहरूमा फर्केर गई भाइहरूलाई भेट गरौँ र तिनीहरूले के कस्ता छन् हेरौँ। बारनाबासले मर्कुस भनिने यूहन्नालाई तिनीहरूको साथमा लैजाने इच्छा गरे, तर पावलले मर्कुसलाई साथमा लैजान ठिक ठानेनन्, किनभने तिनी पाम्फिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए र तिनीहरूको साथ काममा गएका थिएनन्। तिनीहरूको बीचमा यति ठूलो मतभेद भयो कि तिनीहरू एकअर्काबाट छुट्टिए र बारनाबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए, तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई बिदा भए। मण्डलीहरूलाई बलियो गराउँदै तिनले सिरिया र किलिकियाको भ्रमण गरे।